ओहो मामाजी, रिलदुक यस्तो हुन्छ है हाम्रोतिर कुट्ने चाहिँ है। यस्तो कुटेर यस्तो दामी हुन्छ नि रिलदुक चाहिँ आलुको बनाएर खाँदाखेरि, होइन मामाजी?
हो।
के खाउँदा मामाजी? कोसेली ल्याइएन गाँठी?
ए, त्यो कोसेली चाहिँ छ है।
कोसेली लिएर आउनुपर्ने मामाकोमा।
एउटा जाँग्री भेट्यो त, अनि उपचार भइसक्यो।
हजुर हजुर, रिलदुक कुट्नु हुँदैछ हाम्रो एकदम प्यारो मामा हाम्रो यहाँ।
त्यो जाँग्री आइपुगेछ त
आइपुगेछ नि।
काठमाडौँबाट।
हजुर, मामासँग सिक्नु पऱ्यो होइन मामा? मामासँग सिक्नु पऱ्यो रिलदुक कुट्नलाई।
ए, कुट्नु के सिक्नुपर्छ
यतिको छ, अलि आउँदैन हौ।
बच्चा बच्चा कुट्नुपर्छ, एकछिन हुन्छ।
हाम्रो मामा हुनुहुन्छ उहाँ चाहिँ यहाँ, एकदम हाम्रो प्यारो मामा मेरो, होइन मामा?
बुढी कहाँ पुग्यो अब नआउने भयो, बुढी लिनु जानुपर्छ।
हजुर,
बिरालो छन्।
मस्त सुती छ नि
कसैले रक्सी किनिदिएर मजाले खाएर बस्नु
है।
किनिदिने कुरै गर्दैन, कालेले बोतल ल्याउनु टेर्दैन
टेर्दैन, टेर्नु पर्ने
है। मान्छेहरूको माथि उठेर त्यो पनि कुट्छन्, हामीले यसरी भुइँमा बसेर कुट्छ।
भइमा आनन्दले होइन, आनन्दले।
आनन्दले थाक्नु पनि थाक्दैन, यसो गऱ्यो भुइँमा बसेर बच्चा बच्चा कुट्नुलाई के
हजुर, अनि
सजिलो छ।
रिलदुक चाहिँ यसरी हामी कुटेर खाने गर्छौँ। यो चाहिँ आलु पकाएर तासेर यसलाई चाहिँ कुटेपछि दामी हुन्छ सुपसँग खानु चाहिँ होइन। अहिले चाहिँ अब हाम्रो गाउँघरमा जताततै आलु नै आलु,
जताततै आलु आलु।
अनि रिलदुकको सिजन
ए सिजन
है, रिलदुककै रिलदुक, अनि आलु आलु फलेको छ। यो कारणले चाहिँ रिलदुक चाहिँ विशेष गरी अब यहाँ हाम्रो गाउँघरमा
ए लेकतिर गयो भने चाहिँ आलु आलु हजार।
आलु आलु लेकाली शेर्पाहरूले नि बेसरी खानुहुन्छ नि रिलदुक त है। विशेष यो त शेर्पाहरूले चाहिँ नै निकालेको होला हौ रिलदुक खाने उता है मामा। अब यस्तै छ, गीत गाउँदै नाच्दै बस्नुपर्छ नि होइन। हैट भइगयो त नि, हैट काइदा एकछिनमै यत्रो पुरा नहुने घिउ जस्तो लपक्कै सर्लक्कै घिउ जस्तो हाम्रो रिलदुक चाहिँ भइसकेछ।
यस्तै छ निरमा। हाय चोइ, के छ केटा? ठिक छ? ठिक छ भन्दो रहेछ कुकुर त। रिलदुक तयार गरिसक्नुभयो मामाजीले। रिलदुक खानु नि माइजू, रिलदुक। म नखाने। होइन, तपाईँहरू खानु न। मामाजीहरू खानुहोस् न, म त खाइहाल्छु नि। खानु नि माइजू, रिलदुक चट्ट कुटिसक्नु। कता गयो नि केटो त? माथि थियो त। कता गयो? रिलदुक कहिले खाना बोलाएको थियो मलाई माथि र यार, गएकै छैन माथि। उसले हाम्रो रिलदुक चाहिँ यहाँ हाम्रो कान्छाले खतरा बनाउँछ है। है कान्छा, बाबाला नि केटाको त रिलदुक त। यस्तो गरेर टक्क हालेपछि त रिलदुक त गजब हुने रहेछ नि त। के कसो कान्छा, ठिक हो नि?
एक सुबल
समोसा यहीँ बनाउनु भयो क्या हो? समोसा। ए, समोसा।
सुपलमा। फेरि आगाना भन्छ क्या भनेर तिमीले खाएको।
लु खानु नि। म त खाउँछैन खासै। भर्खर भात खाएको। हिजो त रिलदुक खायो, अस्ति चाहिँ।
एक डल्लो त छिकै
खाइहाल्छु नि।
हुन्छ त्यति त।
सक्दैन? छैन होला।
अघि नै समोसा खाएको।
ए, समोसा आफै बनाएर नि।
हिजो बनाएको थिएँ।
हजुर।
समोसा।
उमेश त चम्चीले खान्छ होला।
हुन्छ, म त अलिकति।
तपाईँ कत्रै। आमा छे छे, ल खानुपर्छ। तपाईँको चाहिँ हो।
ए, के हौ? बिरालो त उफ्रेर गयो त।
बिरालो र कुकुर
ल खाऊ उमेश।
हुन्छ मामा।
टिपेर खाऊ।
ऊ खोइ कान्छा, त्यत्रो धेरै हुन्छ त यार मलाई त।
खान्छ, खान्छ।
धेरै हुन्छ।
सानो मलाई माथि चाहिँ।
म त टोक्ने बुबा। बैला चाहिँ रे खसी?
बैला।
कति गर्छ कि दाम?
1200।
धार्नीको?
अनि 1200 त नि।
महँगो रहेछ त। आमा।
बिसाउलेको 600।
मिठो छ यार रिलदुक त, पिरो पिरो। ए, रत्नौलोको नि सोलदार हुँदो रहेछ नि। अस्ति माथि त्यसकै खाएको, दामी भएको थियो। मिठो न मिठो नि त्यो पनि रत्नौलोको त।
खोर्सानी ठिक छ कि नै?
ठिक छ मलाई त एकदम।
उमेश मामा त सुँगुरीमा जानुभयो होला।
आज उता जानुभयो, उता जाने भनेर।
मम्मीले यस्तो गरेर कुट्दो रहेछ?
कुट्छन् बेला बेला, कोही कोही बेला खाने भनेपछि।
राम्रो बनाउँदो रहेछ।
हजुर, बनाउँछ नि।
अब रेलदुख खाइयो गजबले। यस्तै छ गाउँघरमा चाहिँ अहिले अब सबैतिर आलुको सिजन छ कि एकदम रिलदुक मात्रै पाक्छ यहाँको अर्ग्यानिक एकदम। यो खाएपछि चाहिँ डाइटिङ हो कि डाइटिङ, गाउँघरको डाइटिङ हो कि हाम्रो डाइटिङ। यो खाएपछि एकदम पावरफुल हुन्छ मान्छे, शक्ति आउँछ। त्यसो अर्ग्यानिक खाना र चाहिँ गजब गर्छ होइन शरीरको लागि। रिलदुक आलु कुटेर खाने हाम्रो चाहिँ विशेष गरी हाम्रो गाउँघरमा चाहिँ चलन चल्तीमा छ। सो ओके, यस्तै छ है साथीहरू है। खाना खाऊ खाना।